नेपाली भूमि पटक पटक राजनैतिक परेड स्थल बनेको छ। आन्तरिक राजनीतिको परेड स्थल बन्नु स्वाभाविक भए पनि कहीँ न कहीँ बाह्य हस्तक्षेपको पनि निशानामा यो मुलुक परेको तितो सत्य नै हो। 2046 सालपछि आज 2081 सालसम्म आइपुग्दा 35 वर्ष व्यतीत भएका छन्। माओवादी द्वन्द्वको सूत्रपात, राज संस्थाको अन्त्य, लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको यो अवधिमा जनताले भने अनुभूति गर्न अझै पाइरहेका छैनन्। राज्य प्रणाली नै चरम पुँजीवादको दलदलमा फस्दा वर्ग वर्ग बीचको विभेद र खाडल थप गहिरो बन्दै गएको छ। भ्रष्टाचारले सीमा नागेको छ भने मुलुकले खर्बौं ऋणको भारी बोक्नुपर्ने बाध्यता छ। दुई ठूला राष्ट्र भारत र चीनको द्रुतर विकासको बाछिट्टा पर्नुपर्ने नेपालको अर्थतन्त्र थप धराशाही र जटिल बन्दै गइरहेको छ।
जनताले हेर्ने कुरा के हो भने डेलिभरी भयो कि भएन, सुशासन दियो कि दिएन, त्यसले रिजल्ट निकाल्यो कि निकालेन, होइन? त्यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ, चिन्तित हुनुपर्छ। जस्तो हिजो पनि केही जो अध्यादेशहरू ल्याएछन्, होइन? जस्तो नेपालमा चाइनाले डब्लुटिओको सदस्य लिँदाखेरि अन्तर्राष्ट्रिय रूपमा प्रवेश गर्दाखेरि 7000 भन्दा बढी कानुन संशोधन गरेको थियो कि। यो 6 महिना 1 वर्षको कुरा होइन कि नेपालको राजनीतिक इतिहासमा, होइन? जस्तो अमेरिका किन अमेरिका बन्यो, त्यहाँ पोलिटिकल सिस्टम स्ट्रङ छ, त्यहाँ दुईटा मात्रै पोलिटिकल पार्टी छ। चाइना किन चाइना बन्यो, त्यहाँ पोलिटिकल सिस्टम छ, एउटा मात्रै पोलिटिकल पार्टी छ, होइन? त्यसैले हामी कहाँ के हो भने सिस्टम बन्नै दिएन कि।
नेपालमा माटो सुहाउँदो नीति नहुँदा पनि जनताले दुःख पाइरहेका छन्। परम्परागत विभिन्न पेसालाई जोगाउन नसक्दा पनि देशले फड्को मार्न सकिरहेको छैन। देशमा पाइने जल, जमिन, जडीबुटीको भरपूर उपयोग हुन सकिरहेको देखिँदैन। विभिन्न देशबाट आयात भएको काठबाट नेपालका ग्रामीण भेगसम्मका झ्याल ढोका बनिरहेका छन् भने यहाँको घाट गद्दीको काठ प्रयोग गर्दा नागरिकको हातमा हतकडी लाग्ने समस्या छ। स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्नका लागि यहाँ उपलब्ध स्रोत साधन र उत्पादनको उपयोग गर्न आवश्यक देखिन्छ। एक किसानले समयमा मल बिउ नपाइरहेका बेला अर्बौंका भ्यू टावरले सरकार र त्यसका सञ्चालकहरूलाई गिज्याइरहेको छ।